नमस्कार। मंसिर महिना तपाई कर्कट राशि हुनुहुने जातकहरूका लागि के छ, कस्तो छ, ग्रहहरूको प्रभाव के कस्तो देखिन्छ, आज हामी यिनै र यावत विषयमा चर्चा गर्छौं। सर्वप्रथम त मंसिर महिना तपाई कर्कट राशिका लागि धेरै कुराहरूबाट लाभकारी देखिन्छ। विशेष प्रतिष्ठा बढ्ने देखिन्छ। कुनै जागिर वा कम्पिटिसन्सहरूमा तपाई सहभागी बन्दै हुनुहुन्छ भने अपेक्षाजनक नतिजा प्राप्त गर्न सक्ने समय हो। यस महिनामा यहाँले आफ्नो प्रतिष्ठा, प्रमोसन, पदोन्नति जस्ता विषयका लागि केही प्रयास गर्दै हुनुहुन्छ भने परिणाम सकारात्मक प्रद देखियो। आध्यात्मिक कार्यप्रति वा आफ्नो संस्कारप्रति झुकाव बढाउने देखिन्छ। विशेष त यस महिनामा यहाँले कुनै अचल वस्तुहरूमा इन्भेस्ट र लगानी गर्न खोज्दै हुनुहुन्छ भने लाभकारी देखिन्छ। केही ट्राभल्स, घुमघाम आदि कुराहरूको योग पनि तपाईलाई बनेको देखिन्छ। विद्यार्थीजनहरूका लागि इक्जाम, कम्पिटिसन, पढाइ आदि कुराहरूमा पनि एक प्रकारको सकारात्मक हौसला मिल्दै अगाडि बढ्ने खालको प्रभावहरू बनिरहेको देखिन्छ। केही चुनौती र च्यालेन्जिङ जीवनमा आउन सक्छन्, कठिनता सामान्यतया सामना गर्नु पर्ला। यद्यपि यस महिना तपाईका लागि धेरै कुराहरूबाट अवसरात्मक समय देखिन्छ। गरेका कार्य, इक्जाम, कम्पिटिसन, पार्टनरसिप जस्ता विषयहरू खास लाभप्रद देखिन्छ। यद्यपि यो समयमा नयाँ लगानी हाल्दा वा नयाँ कामको प्रारम्भ गर्दा ध्यान दिनुपर्नेछ। जग्गा जमिन आदिप्रति गरेको बढी राम्रो छ व्यावसायिक फिल्ड भन्दा। तपाईलाई समलिङ्गी भन्दा दोस्रो लिङ्गीबाट केही हानि हुने हुन सक्छ। उहाँहरूसँग मिलेर कुनै सहकार्य गरेर कार्य गर्दै हुनुहुन्छ भने थोरै ध्यान दिएर अगाडि बढ्न अनुरोध गर्न चाहे। परिवारप्रति राम्रो छ। आय स्रोत वाइज पनि सकारात्मक प्रद समय देखिन्छ। विशेष शुक्र र बुधको कम्बिनेसन एकै ठाउँमा भएको हुनाले केही लग्जरियस वा बहुमूल्य वस्तुहरूमा खरिद गर्ने वा इन्भेस्ट गर्न सक्ने चान्सेसहरू तपाईका लागि बनिरहेको छ। विशेष विद्यार्थीजनहरूका लागि राम्रो छ। नयाँ व्यवसाय थालनी सम्भवतः यो समयमा नगर्नु उचित हुनेछ। विशेष तपाई टेक्निकल प्राविधिक फिल्डमा इन्भल्भ हुनुहुने जातकहरूका लागि राम्रो छ। वित्तीय र फाइनेन्स फिल्डमा इन्भल्भ हुनुहुने, शैक्षिक क्षेत्रसँग सम्बन्धित रहेर कार्य गर्नुहुने, स्कुल, कलेज, कन्सल्टेन्सी वा शिक्षा रिलेटेड फिल्डमा तपाई यदि इन्भल्भ हुनुहुन्छ भने तपाईका लागि पनि यस महिना लाभप्रद देखियो। यो थियो मंसिर महिना तपाई कर्कट राशि हुनुहुने जातकहरूका लागि के छ, कस्तो छ भन्ने विषयमा। सँगसँगै तपाईले कुनै पनि कार्यको प्रारम्भ गर्दा बिहिबार पारेर गरेको कार्यहरू सफल हुने देखिन्छ। ओम ब्रीम बृहस्पतये नमः यस मन्त्रको जाप गरेर दैनिक रूपमा कार्यको प्रारम्भ गर्दा उचित हुने देखिन्छ। यो थियो मंसिर महिना तपाई कर्कट राशि हुनुहुने जातकहरूका लागि के छ, कस्तो छ भन्ने विषयमा।